देखिरहेका छौँ। धौलागिरी विकास युवा क्लब भर्सेस त्यस्तै गरेर गौमुखी सम्प्रसारण युवा क्लब अर्घा प्युठान बीच निकै रमाइलो र निकै प्रतिस्पर्धात्मक रूपमा यो खेल हामी सञ्चालन भइरहेको देखिरहेका छौँ। र यति बेला यसपछिको लगत्तै गेम भने हामी पुरुषतर्फ खेलाउनेछौँ। त्यसर्थ पञ्चसे देउराली युवा क्लब राजकोट भर्सेस त्यस्तै गरेर मगर कन्स्ट्रक्सन प्रणाली राजकोट बीच चाहिँ हुने भएको कारणले गर्दा दुवै टिमका खेलाडी मित्रहरूलाई पनि तयारी अवस्थामा बजिनको लागि हामी हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। अत्यन्तै राम्रो सत्रार चाहिँ यति बेला हामी देखिरहेका छौँ प्युठानबाट भन्दै थियौँ। र यति बेला भने धौलागिरी विकास युवा क्लब नगरपालिकाले अत्यन्तै राम्रो सत्प्रहार गरेर आफ्नो खातामा यति बेला 3 अङ्क बनाउन सफल हुनुभएको छ भने गौमुखी सम्प्रसारणतर्फ नम्बर 0 नै छ। यति बेला हामी देखिरहेका छौँ गुल्मी र प्युठान र बागलुङको सङ्गम थलो यो गङ्गरे निकै ऐतिहासिक मेलाको रूपमा पनि चिरपरिचित पनि छ यो मेला।
आँखा फोन
र यहाँनिर हजारौँ दर्शक वृन्द महानुभावहरूको पनि उपस्थित छ हामी देखिरहेका छौँ। आज सायद आज यो शनिबार बसाइको अवसरमा होला यहाँ थुप्रै थुप्रै निकै वरिष्ठ विशिष्ट महानुभावहरूको पनि उपस्थित हामी देखिरहेका छौँ। र यति बेला थुप्रै थुप्रै महानुभावहरू आउनु भएको छ यो गङ्गरे मेलालाई अवलोकन गर्नको लागि। र यति बेला फेरि पनि धौलागिरी विकास युवा क्लबले आफ्नो खातामा 1 अङ्क बनाउँदै 4 अङ्क बनाउन सफल हुनुभएको छ भने गौमुखी संरक्षणतर्फ नम्बर 0 नै छ। यति बेला यो गेम पन्ध्र 5 कहिले जित्छ कसले हार्छ हामीले कुनै यकिन गर्न सकिरहेका छैनौँ। खेल निकै रमाइलो छ, निकै प्रतिस्पर्धात्मक रूपमा यो खेल सञ्चालन भइरहेको हामी देखिरहेका छौँ।
फेरि नेलमा हात लाग्यो के होइन।
र यो गङ्गरे साँच्ची नै एउटा परापूर्वकालदेखि चलिआएको एउटा निकै रमाइलो, निकै एउटा केन्द्रबिन्दुको रूपमा हामी देखिरहेका छौँ।
एक ठाउँमा हुँदैन त मान्छेलाई किसिमा छैन।
जो प्रदेश नम्बर 5 लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको एउटा सङ्गम थलोको रूपमा हामीले यो गङ्गरेलाई चिन्ने गरेका छौँ।
एकै ठाउँमा हुँदैन त किसिम छैन सर मान्छे।
र एउटा पर्यटन प्रबन्धको रूपमा अत्यन्तै सम्भावना बोकेको यो गङ्गरे नजिकै काखमा देखिरहेको छ। ढोल्पाचौँ सालजन्डीले यो बाटो सडकले हामीलाई निहालिरहेको हामी देखिरहेका छौँ। र यसैको काखमा बसेर हामीले तपाईँहरूको बिचमा विभिन्न विभिन्न प्रतियोगिताहरू तपाईँहरूको बिचमा राखिरहेका छौँ। र त हामीलाई विभिन्न दर्शकवृन्दहरूले पनि साथ सहयोग दिनुभएको छ। र अत्यन्तै राम्रो स्पाइक यति बेला धौलागिरी विकास युवा क्लबको महिला खेलाडी मित्र हिरा बुढाले अत्यन्तै राम्रो स्पाइकिङ गरेर फेरि पनि आफ्नो खातामा 1 अङ्क थप्दै 5 अङ्क बनाउन सफल हुनुभएको छ भने गौमुखी संरक्षणतर्फ अझै पनि खाता खुलाउन सफल हुनुभएको छैन हामी देखिरहेका छौँ। अत्यन्तै अलि मेहनत गर्नुपर्ने अवस्था देखिरहेको छौँ, हामी देखिरहेका छौँ। यति बेला हिमपातको नम्बर 4 फाउल पुग्यो धौलागिरीतर्फ र नम्बर ल्याउने चान्स पाएको छ। यति बेला गौमुखी संरक्षण युवा क्लब अर्घा प्युठानका महिला खेलाडी मित्रहरू विगतको लामो समयमादेखि नै यो कार्यक्रममा सहभागिता जनाउँदै आइरहनु भएको छ, हामी देखिरहेका छौँ। र हिजोको दिनमा विजेता टिम पनि यो गौमुखी संरक्षण युवा क्लब र यति बेला आफ्नो खेललाई अत्यन्तै क्रमिक रूपमा सुधार गर्दै अगाडि बढ्नु भएको छ। र यति बेला नम्बर हेर्दाखेरि 2-5 को स्कोर रहेको छ। यति बेला गौमुखी संरक्षण 2 छ भने धौलागिरी विकासको खाता नम्बर 5। फेरि भन्दै थिएँ, फेरि पनि यति बेला गौमुखी संरक्षणको बेनम्बर भइरहेको छ।
उसले सुरु गर्यो भने उसको मात्रै नम्बर आउँछ।
नम्बर यति बेला 3-5, मात्र 2 अङ्कको फरक भन्दै थिएँ। खेलको कुरो हो, जित हार स्वाभाविक हुन्छ, जसले पनि जित्न सक्छ। त्यस कारणले गर्दा कुनै यकिन गर्न निकै गाह्रो हुन्छ, हामीलाई यकिन गर्न सक्दैनौँ। र यति बेला यो खेल निकै रमाइलो छ, निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्दै थियो। फेरि पनि यति बेला गौमुखी संरक्षण युवा क्लबले आफ्नो खातामा 1 अङ्क बनाउँदै 4 अङ्क बनाउन सफल हुनुभएको छ भने धौलागिरी विकास युवा क्लबको खाता नम्बर 5, नम्बर 4-5।
पानी खाने गरेर आयो त यार यिनीहरूले।
खेल निकै रमाइलो छ, हामी देखिरहेका छौँ। दर्शकवृन्दको मनलाई जित्न सफल हुनुभएको छ यति बेला दुवै टिमका खेलाडी मित्रहरू।
महिलाको गेम त भन्नै सकिन, को जित्छ होइन।
र लामो समयको सङ्घर्ष पश्चात यति बेला धौलागिरी विकास युवा क्लबले आफ्नो खातामा 1 अङ्क ल्याउँदै 6 अङ्क बनाउन सफल हुनुभएको छ भने गौमुखी संरक्षण युवा क्लब अर्घा प्युठान खाता नम्बर 4।
पूजा अहिले गरेर जस्तो गेम भयो उताको।
यति बेला प्युठान र गुल्मी बीच निकै घमसान र निकै प्रतिस्पर्धात्मक रूपमा खेल सञ्चालन गरेको हामी देखिरहेका छौँ। र तपाईँहरूको बिचमा भलिबल खेलको साथसाथमा तपाईँहरूको प्रतिभालाई पनि हामीले प्रदर्शन गर्दै गइरहनेछौँ तपाईँको बिचमा। र तपाईँहरूमा कुनै गीत गाउने कला छ, कुनै नाच्ने कला छ, 8 अङ्क बनाउन सफल हुनुभएको छ भने यति बेला बहुमुखी संरक्षण युवा क्लबको खातामा 4 अङ्क छ। 4 अङ्कको फरक देखिरहेका छौँ हामी। र यति बेला हामी देखिरहेका छौँ तमाम तमाम दर्शक महानुभावहरूले यो गङ्गरेको यो एउटा चिसो हावाको साथमा रम्दै यो महिला भलिबल जुन एउटा बहुमुखी गाउँपालिका अर्खा प्युठान, त्यसै गरेर बडीघाट गाउँपालिका निगलपानीका बीच निकै रमाइलो र निकै प्रतिस्पर्धात्मक खेल खेलिरहनु भएको छ, हामी देखिरहेका छौँ। र यहाँनिर मैले देखिरहेको छु आफ्नो कला देखाउनको लागि विभिन्न विभिन्न कलाकार बहिनीहरूले नाम टिपाउँदै हुनुहुन्छ। तपाईँहरू चाहिँ सुन्न नसुन्नुहोला र आफ्नो कलालाई प्रदर्शन गर्नुको लागि नाम गरिनुको लागि पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यति बेला निकै रमाइलो छ, निकै प्रतिस्पर्धात्मक रूपमा यो गङ्गरेको मैदानमा गौमुखी र बडीघाट बालुका निकै रमाइला, निकै प्रतिस्पर्धात्मक, निकै उत्कृष्ट खेल हामी देखिरहेका छौँ यो गङ्गरेको मैदानमा। र यति बेला भन्ने थिएँ र निकै गल्ती हुन पुगेको छ यति बेला धौलागिरी विकास युवा क्लबको महिला खेलाडीबाट र नम्बर लिने चान्स पायो यति बेला बहुमुखी संरक्षण अर्खा प्युठान र नम्बर बनाएको छ 5-8। राम्रो प्लेसिङ तर बल कन्ट्रोलमा आइरहेको हामी देखिरहेका छौँ। अत्यन्तै राम्रो तर बल कन्ट्रोलमै आइरहेको छ हामी देखिरहेका छौँ। यति बेला निकै रमाइलो र निकै प्रतिस्पर्धात्मक रूपमा यो खेल अगाडि बढिरहेको थियो तर भन्ने थिए तर बल कन्ट्रोल हुन सकेन, जसको फाइदा यति बेला बहुमुखी संरक्षणको तर्फ नम्बर दौडिरहेको छ र नम्बर चाहिँ यति बेला 6-8, 2 अङ्कको फरक छ। 2 अङ्कले पछ्याउँदैछ यति बेला बहुमुखी अर्खा प्युठान र अब के गर्छ धौलागिरी हामी हेर्दैछौँ। अत्यन्तै राम्रो स्पाइक तर बल कन्ट्रोलमा फेरि पनि हामी देखिरहेका छौँ। राम्रो राम्रो सट प्रहार गरेर यति बेला धौलागिरी विकास युवा क्लब निगलपानीले आफ्नो खातामा 1 अङ्क जोड्दै 9 अङ्क बनाउन सफल हुनुभएको छ भने बहुमुखी संरक्षण युवा क्लब अर्खा प्युठानको खाता नम्बर 3 6, नम्बर 3 अङ्कको अन्तर छ यति बेला 9-6। बल कन्ट्रोलमै आइरहेको हामी देखिरहेका, राम्रो सट प्रहार र बल फेरि पनि कन्ट्रोलमा प्युठानबाट बल यति बेला आउट हुन पुग्यो, जसको फाइदा यति बेला धौलागिरी विकास युवा क्लब निगलपानी बागलुङलाई र आफ्नो खातामा 1 अङ्क थप्दै 10 अङ्क बनाउन सफल हुनुभएको छ भने अर्खा प्युठानको खाता नम्बर 6, 4 अङ्कले लिड गरिरहेको छ यति बेला धौलागिरी, 4 अङ्कले पछ्याउँदैछ यति बेला बहुमुखी संरक्षण। निकै खेल राम्रो थियो, दुवै टिमको खेल निकै उत्कृष्ट छ हामी देखिरहेका छौँ। हामी भन्नै सक्दैनौँ कसले जित्छ कसले हार्छ भन्ने थियो। फेरि पनि यति बेला धौलागिरीतर्फै नम्बर दौडिरहेको हामी देखिरहेका छौँ र यति बेला एक अङ्कमा 11 अङ्क बनाउन सफल हुनुभएको छ धौलागिरीले भने बहुमुखी संरक्षणतर्फ नम्बर 6, नम्बर 11 छ। यति बेला टाइम आउटको समय लिनु भएको छ यति बेला बहुमुखी संरक्षण युवा क्लब अर्खा प्युठानका खेलाडी मित्रहरूले र स्पेसल खेल लगत्तै हामीहरू पुरुष भलिबलतर्फ जोड्नेछौँ। त्यस कारणले गर्दा आदरणीय सम्पूर्ण खेलाडी मित्रहरू तपाईँहरू मैले पूर्व कोट गरिसकेको छु।
यहाँ चाहिँ कि अब त यहीँ नजिक बसेर हेर्ने हो कि केटाहरूको त यहीँ बसेर हेर्ने हो कि नजिकै?
पञ्चसे देउराली युवा क्लब राजकोट प्युठान, राजकोट बागलुङ, त्यस्तै गरेर
कहाँ हानु हानु देखिन्न देखिन्न।
मगरकोट स्थानीय क्लब रासुतर्फै निकै प्रतिस्पर्धात्मक रूपमा खेल सञ्चालन हुनेछ। त्यस कारणले दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा रहनको लागि हामी हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू जहाँ पनि हुनुहुन्छ तयारी अवस्थामा बसिदिनु होला आदरणीय खेलाडी मित्रहरू। यसपछि पुरुषको निकै रमाइलो र निकै उत्कृष्ट खेल तपाईँहरूको बिचमा दमदार प्रस्तुत हुनेछ। त्यस कारणले गर्दा दर्शक महानुभावहरू हाम्रो छोडेर कतै पनि नगइनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। यति बेला धौलागिरीले अत्यन्तै ठुलो मिस्टेक गरेको छ, जसको फाइदा यति बेला बहुमुखीले नम्बर यति बेला 7-11 बनाएको छ।
नरौ के यार, नरौ नरौ।
बहुमुखी 7 छ भने धौलागिरी 11, अझै पनि नम्बर केही छैन। रोक्न सक्छ प्युठानले, भेट्न सक्छ, निकै कन्ट्रोलमा छ पनि यति बेला हामी देखिरहेका छौँ। बल कन्ट्रोलमै आइरहेको हामी देखिरहेका छौँ। राम्रो स्पाइकिङ यति बेला, तर फेरि पनि सजिलै कन्ट्रोलमा आइरहेको हामी देखिरहेका छौँ। अझै पनि लाभ पनि हुन सक्छ। अत्यन्तै राम्रो सट प्रहार धौलागिरीबाट र कन्ट्रोलमा ल्याउने प्रयास छ यति बेला प्युठानले। अत्यन्तै राम्रो राम्रो सट प्रहार छ, फेरि पनि कन्ट्रोलमा सजिलैसँग हामी आइरहेको देखिरहेका छौँ। प्युठान बल कन्ट्रोलमा, फेरि पनि बल कन्ट्रोलमा आइरहेको हामी देखिरहेका छौँ। निकै रमाइलो खेल, फेरि पनि गइरहेको छ, फेरि पनि आइरहेको छ। अत्यन्तै राम्रो प्लेसिङ छ, बल कन्ट्रोलमा आउन अलिकति हुन सकेन। यति बेला आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, अत्यन्तै यति बेला हामी पल्सरको बाइक, यति बेला पल्सर बाइकको साँचो फेला पारिरहेका छौँ। यदि तपाईँहरूको कसैको बाइकको साँचो हराएको छ भने कृपया स्टेजमा आएर सम्पर्क राखिदिनु होला। यो रसीमा पल्सर लेखिरहेको छ, तपाईँहरूको कसैको बाइकको साँचो हराएको छ भने कृपया स्टेजमा आएर सम्पर्क गरिदिनुको लागि म सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँ कसैको बाइकको साँचो हराएको छ भने सम्पर्क राखिदिनु होला। र यति बेला म भन्दै थिएँ, यति बेला फेरि पनि बहुमुखी तर्फ नम्बर 6, नम्बर यति बेला 8-12को अन्तर छ, यति बेला 4 अङ्कको अन्तर। ल धन्यवाद भाइलाई, लापरवाही नगर्नु होला, आफ्नो सामानको ख्याल गर्नुहोला। फेरि पनि यति बेला भन्दै थिएँ धौलागिरीतर्फ नम्बर 6 यति बेला र यो जितको नजिक नजिक पुगिसकेको हामी देखिरहेका छौँ। धौलागिरी यति बेला नम्बर बनाएको छ 13-8। अब भने यसपछि खेल लगत्तै पुरुषतर्फ हुनेछ, त्यस कारणले गर्दा दर्शक महानुभावहरू कतै पनि छोडेर नजानको लागि आग्रह गर्न चाहन्छौँ। यति बेला नम्बरको स्कोर छ 13-8। अत्यन्तै राम्रो, निकै निकै राम्रो प्र्याक्टिस थियो, निकै अभ्यास, अत्यन्तै राम्रो खेल थियो बहुमुखी, तर बल कन्ट्रोल हुन सकेन, जसको फाइदा यति बेला धौलागिरीलाई। एक अङ्क अन्तिम नम्बर 14 बनाएको छ भने बहुमुखीको 8 नम्बर 14। अत्यन्तै राम्रो बल कन्ट्रोल नै आइरहेको छ, फेरि पनि हामी देखिरहेका छौँ राम्रो प्लेसिङ। फेरि पनि बल कन्ट्रोल नै गइरहेको छ धौलागिरीतर्फ र यति बेला फेरि अर्थात् एउटाले एक अङ्क थप्न सफल भएको छ। नम्बर त्यति बेला 9-14। यति बेला यो ठाउँदेखि यो क्लबद्वारा आयोजित यो ऐतिहासिक धौलागिरी जेठे मेलाको प्रत्यक्ष रूपमा लाइभ गरेर सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण लाइभ कर्ता मित्रहरू मैले देखिरहेको छु। गौमुखी प्युठानदेखि निकै यो कार्यक्रमलाई देश विदेशमा रहेर हेरेर रहनुभएका सम्पूर्ण खेलकर्मी मित्रहरूलाई देखाइरहनु भएको छ। आदरणीय किरा थापा सरलाई उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर नर्सिङ कोच प्रालिका एकजना सरले पनि उहाँले निकै यो कार्यक्रमको नितान्त सुरुवातदेखि नै हामीलाई साथ दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला फेरि पनि म भन्दै थिएँ बहुमुखीतर्फ एक अङ्क दौडिरहेको छ। नम्बर बनाएको छ 11-14, नम्बर त्यति बेला 11-14। जे पनि हुन सक्छ यहाँ, हामी भन्न सकिँदैनौँ साथीहरू, खेल जे पनि हुन सक्छ, एक मिस्टेकले धेरै कुरालाई पछाडि पार्न सक्छ। यति बेला र मिठो खाली ठाउँ भर्न सफल भएको छ धौलागिरी। भनेपछि 11 अङ्कको विरुद्ध 15 अङ्क लिएर यति बेला धौलागिरी विकास युवा क्लब अर्को राउन्डमा प्रवेश गर्न सफल भएको छ। र यति बेला धौलागिरी विकास युवा क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भने बहुमुखी संरक्षण युवा क्लब यति बेला यो 2081 सालको ऐतिहासिक धौलागिरी जेठे मेलाबाट बाहिर हुनु भएको छ। अबको दिनमा पनि आगामी दिनमा आफ्नो क्लबलाई निकै मजबुत बनाएर 82 सालको कार्यक्रममा सहभागिता जनाइदिनको लागि म बहुमुखी संरक्षण युवा क्लबका महिला खेलाडी मित्रहरूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। विगतको यो 80 सालको कार्यक्रममा यो यही टिम बहुमुखी संरक्षण युवा क्लब प्रथम स्थान ओगट्न सफल हुनुभएको थियो भने यति बेला हामीले उहाँहरूलाई विदाई गर्न सफल भएको छौँ। दुःख नमान्नु होला कतै।